यो चाहिँ कटहरको सिड, कटहरको गेडो दानो। मिठो लाग्छ तपाईहरुलाई? सबैलाई प्राय मिठो लाग्छ। आलु मनपर्छ भने पक्कै पनि तपाईहरुलाई यो पनि मिठो लाग्छ। कटहर तपाईहरु कति खानुहुन्छ? थोरै मात्रामा त मानिसहरूलाई त गुलियो मन पर्दैन, कसैलाई पाकेको सुन्तलाहरू मन नपराउनेहरू पनि हुन्छ नि। त्यस्तै कसैलाई मन नपर्न सक्छ, तर मलाई चाहिँ मिठो। मैले मिठो मानेपछि तपाईहरुले पनि मिठो मान्नुपर्छ भनेर चाहिँ म भन्दिनँ हैन। अनि यसको अरोमा हुन्छ नि, अरोमा बास्ना, खुसबुदार सुगन्ध क्या कस्तो फैलिन्छ हैन। एउटा घरमा यो कटहर फुटायो भने सबैतिर गनाउँछ क्या, वाह क्या मिठो गनाउँछ हैन। यसको चाहिँ खुसबुदार हुन्छ क्या। अब यतिखेर म खाँदैछु, तपाईँहरू हेर्नुहोस् ल, लिनु त। म चाहिँ यहाँ गन्धे नुन क्या, गन्धे नुन, पादे नुन भन्छ नि, पादे पात जस्तो गनाउँछ र पादे नुन भनेको होला। आशबहादुर दाई, यतिखेर म नाम लिन चाहन्छु। एउटा आशबहादुर दाईले आफ्नो बारीबाट फलाएर चाहिँ मलाई खुवाउनु भएको थियो। त्यो चाहिँ अर्ग्यानिक, ओहो दामी थियो, गुलियो है, मिठो थियो। अनि 5वटा जस्तो चाहिँ आफैले बजारबाट किनेर ल्याएर अनि यति छ यो सिड। अब बिस्तारै पकाउँदै पकाउँदै खान्छु। म चाहिँ खान्छु होइन, तपाईँहरू जेसुकै गर्नुहोस् न, अब उसिनेर खानुहोस्, पकाएर खानुहोस्। यसलाई तरकारी बनाएर पनि खान सकिन्छ, तर तरकारी चाहिँ मैले बनाएर खाएको छुइनँ। अब यही अब पुग्दैन यसरी खानु न, के तरकारी, तर मान्छेले खान्छ होला सायद, यो तरकारी बनाएर खान्छ होला। आलुको बनाएपछि यो त भइहाल्छ नि त होइन। आलु पोलेर खानु होइन, यस्तो पोलेर खानु, यो चाहिँ हाम्रो अर्ग्यानिक कुराहरू हो क्या, मिठो हुन्छ। एउटा त्यो के भनौँ न, धेरै होइन थोरैमा चाहिँ त्यो मिठो हुँदो रहेछ क्या। धेरै भयो भने त त्यसको मतलबै भएन, तर थोरै हामीले पोलेर खाँदाखेरि, उसिनेर खाँदाखेरि अनि त्यो मिठो नै बेगल मिठो छ क्या।